अलि तान्नु। यता दिनु अरे यता।
ल आहा, ल पानी नहाल्नु है एकछिन। चाहिँ मैले
एकछिन भिडियो खिच्दै आफ्नो पनि काम
दौडिराख्नु भएको छ। ल ल ल सर। भन्यो मैले खिच्दैछु है, दाइहरू नगर्नुहोस् है। एकछिन है, एकछिन है।
मोबाइल ल्याइन। भाइ एउटा सिङ्गल खिचौँ। बसेकोलाई ठाडो नगरौँ फेरि। ल उठ। भयो अब। बाँकी छ एउटा ढुङ्गा।
प्रायः जसो मान्छेले तीनवटा बक्कल लगाउँछन्।
आइदिइराख्ने हो भने चाहिँ हामीलाई नै अब विदेश नगइकन यहीँ केही गर्न सकिन्छ भन्ने कुरो एउटा पार्ट बनेको छ अहिले यहाँ यो सेक्सनमा चाहिँ। यसरी नै यसलाई नै अब तपाईँको यो मेन फोकसमा चाहिँ यो हाम्रो क्रसरहरूदेखि लिएर यो ड्यामहरूलाई चाहिँ अलिकति स्टप गर्न पायो भने खोला नाला बचिरहन्छ, त्यसरी नै लङ टर्मसम्म जान्छ भन्ने मलाई आशा लाग्छ।
कालीगण्डकी चाहिँ किन गरेको भन्दाखेरि त्रिशुली र भोटेकोशीमा चाहिँ हाम्रो नेपालीहरूको लागि राफ्टिङ हुन्छ, यहाँ चाहिँ हुँदैन। यसलाई चाहिँ नयाँ डेस्टिनेसन लोकल टुरिज्मको लागि के गरौँ कि भन्ने उद्देश्यले अब बजेट आएको हुनाले हामी सबैले एकचोटि प्रचार प्रसार पनि होस् भन्ने हिसाबले गरियो।
साहसिक यो राफ्टिङ कार्यक्रम जुन हामीले आयोजना गऱ्यौँ, यसमा चाहिँ मेरो पनि पहिलो अनुभव हो। यो एकदम खुसी लागेको छ र यसलाई हामीले अब स्वदेशी विदेशी पर्यटकहरू माझ पुर्याउन सक्नुपर्छ, प्रचार प्रसार अघि बढाउन सक्नुपर्छ र यस्ता कार्यक्रमहरूले चाहिँ हामी पर्यटकीय राजधानी पोखरा र आसपासको क्षेत्रहरूलाई चाहिँ पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण टेवा पुगेको छ।
जुन चाहिँ स्पोर्ट्स टुरिज्म हो, यसलाई चाहिँ विनाश हुने काम पनि भइरहेछ। त्यस्तो कुरामा हामी खबरदारी गर्ने र अल्टिमेटली आज हाम्रो पोखरा भ्रमण वर्षको उद्देश्य भनेको पोखरा लगायत गण्डकी प्रदेशमा भएका होइन नेचर, कल्चर, एडभेन्चर यी तिनवटा चिजलाई अङ्गीकार गर्दै आज हामी एडभेन्चर स्पोर्ट्स, यो पनि एडभेन्चर स्पोर्ट्स मार्फत पर्यटनलाई स्वदेशमा होस् विदेशमा प्रवर्धन गर्नलाई र हाम्रो गण्डकी प्रदेशमा पनि यति राम्रो ठाउँहरू छन् होइन। यो व्हाइट वाटर राफ्टिङ भनेको एकदम इम्पोर्टेन्ट चिज हो र नेपालीहरू जति पनि आउँछन् स्पेसली व्हाइट वाटर राफ्टिङलाई लोवर सेती होइन, अप्पर मर्स्याङ्दी, अब कालीगण्डकी एकदमै राम्रो थियो। कालीगण्डकीको पहिला चाहिँ होइन 2 नाइट 3 डेजको थियो, पछिल्लो समयमा त्यो खुम्चिँदै गएको छ। अब खोला नालामा चाहिँ इलिगल तरिकाले चाहिँ दोहन भइरहेको छ। यस्ता कुराहरू पनि हामीले चाहिँ सम्बन्धित ठाउँमा चाहिँ झकझगाउनुपर्छ। त्यो कारणले गर्दाखेरि आज सबै हाम्रो उद्देश्य हामी सबै आएको एउटा साझेदारीको एउटा नमुना अभ्यास हो। एउटा कुरा पर्यटन प्रवर्धन गर्ने र पोखरा र गण्डकी प्रदेशलाई नै नेसनल इन्टरनेसनल ब्रान्डिङ गर्ने काम हो र नेचर कल्चर एडभेन्चरलाई हाम्रो मूल अङ्गीकार गर्दै यो तिनवटा नारा छ, यसलाई चाहिँ सबै ठाउँमा चाहिँ हामीले पुर्याउने कुरा हो।
आजको राफ्टिङ लस्तीदेखि नयाँ पुल हामीले चाहिँ यो वान डे ट्रिप राखेका छौँ। वान डे ट्रिपमा हामी एराउन्ड त्यो 2:30देखि एराउन्ड 3को बिचमा यहाँसम्म आउने समय लाग्ने समय